माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, ए दुनियाँको डर छैन मलाई, ए भगाइ लान्छु तिमीलाई। पिठ्युमा स्याउलाको भरी खाली गोडा गे गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेटु भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा। रगतले लेखेको त्यो, हात काटेर होइन, हातको छाप राखेर, अब त्यो मेरो फ्यानहरू होला, डाइहार्ड फ्यानहरूले चाहिँ त्यो पठाएको चाहिँ मलाई।
हजुर। हजुर।
खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ। सायद कसैको मनमा भएर पनि भन्न सक्ने अवस्था र त्यो दर्शाउन सक्ने अवस्था त्यो भएन, अथवा हामीलाई अब त्यो कन्ट्याक्ट गर्ने कहाँ गर्ने त्यो कन्ट्याक्ट होइन। गुराँस फुल्यो यानी माया रनै र बनैमा, एउटा झिल्के यानी माया बास बस्यो मनैमा। मेरो मनसपटलमा एउटा मनमा एउटा किसिमको चाहिँ सङ्गीत उब्ज्यो, सनम माया लागो सनम माया लागो, एउटा लोक टाइपमा।
हजुर। हजुर।
त्यसपछि यो उब्ज्यो एउटा गाना।
हजुर।
ओ छातीभित्र आगो बल्यो पसिना त खलखली, अझै पनि एउटा मेलोडीलाई फेरि फर्काउने चेष्टा म गर्दैछु, जुन एउटा सङ्गीत मैले पाएको छु।
हजुर। हजुर।
निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो। एउटा कोही शिक्षकले पनि एउटा सङ्गीत जानेकै हुन्छ, गीत गाएकै हुन्छ।
हजुर।
टाला टुली टाला टुली खेल्दा माया लाको, लुक्की छिपी लुक्की छिपी तिमीले हात समाको, सनम माया लाको सनम माया लाको सनम माया लाको सनम माया लाको। त्यो बेलाको सम्झिन्छु, कति आफ्नो त्यो सम्मिश्रणहरू, आफ्नो जीवनमा गरेका सङ्घर्षका दिनहरू सम्झिन्छु। मैले पुण्य मन पराए या पाप मन पराए, ओजन प्राप्त भएको व्यक्तिहरू प्लस अब अलिकति स्क्रिनमा पनि अब अलिकति देखिने सक्ने गायकहरूलाई पनि विशेष गरी धेरै पपुल्यारिटी र त्यो त्यतिखेर चाहिँ एउटा अवसर पनि थियो। बिचैमा फिर्ता मागेछौ भने ठहरै मर्ने छु। सनम माया लाको सनम माया लाको सनम माया लाको सनम माया लाको। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल विशेष टेलिभिजन, अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। कृपया यो टेलिभिजनको लागि सेयर, सब्सक्राइब, कमेन्ट र लाइक गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द नमस्कार, नेपाल विशेष हेरिरहनु भएको छ तपाईँहरू अनि म छु दिपेश गौतम तपाईँहरूको साथमा। र अगाडि हाइलाइट्समा तपाईँले देखिसक्नु भएको छ, आज हामीसँग चिरपरिचित गायक एम बराल हुनुहुन्छ। आज उहाँसँग जीवन भोगेका विभिन्न उतार चढावका कुराकानी र नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न गसिपहरूको साथमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद दिपेशजी। विशेष गरी अहिले हाम्रो दर्शकहरूले नेपाल विशेष यो टेलिभिजनबाट मलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। केही कुराहरू भलाकुसारी पनि गर्ने मौका दिनुभएकोमा एकदमै thank you so much भन्न चाहन्छु।
बादलको घुम्टो, त्यहाँदेखिको साङ्गीतिक यात्रा निरन्तर रूपमा छ दाइ। कति वर्षको साङ्गीतिक यात्रामा निरन्तर रूपमा लागि पर्नु भयो?
अब चाहिँ 3 दशक भएछ लगभग। मैले गाएको हिसाबले, मेरो साङ्गीतिक एउटा उचाइको हिसाबले चाहिँ नि ठ्याक्कै 30 वर्ष लाग्यो। अब
30 वर्ष। 30 वर्ष भनेपछि त पुस्ता त धेरै पो चेन्ज गरिसक्नु भएको छ।
धेरै पुस्ता पनि चेन्ज भयो,
अघिल्लो पुस्तादेखि अहिले पछिल्लो पुस्तासम्म काम गर्ने मौका पाउनुभयो तपाईँले, होइन?
धेरै धेरै धेरै। यो एउटा हिसाबले म धेरै भाग्यमानी एउटा कलाकार हुँ।
हजुर।
त्यो हिसाबमा सबैको एउटा मनमुटुमा सफल बस्न सफल भएँ र त्यो अनुसारको काम पनि मैले गरेको जस्तो लाग्छ मलाई। त्यस कारणले एउटा भाग्यशाली एउटा गायकको रूपमा म आफूलाई अझ पनि स्थापना गर्न सक्छु।
बादलको घुम्टोले दर्शकहरूलाई सुनाइदिनुहोस् न।
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
सबलाई बिर्सिनु भयो, त्यस पछाडि साङ्गीतिक क्षेत्रमा आएपछि सबैलाई बिर्सिनु भयो, गीत सङ्गीतलाई मात्र माया गरिराख्नु भयो।
सबैलाई बिर्सन गाह्रो छ, विशेष गरी त गीतको सम्बोधनले गर्दाखेरि बादलको इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा भने इन्डिकेट गरे हो।
हजुर
तर यो गीतले दर्शक बिर्साउनै सकिएन कि, त्यति एउटा मनमुटुमा बस्न सफल रह्यो।
हजुर
त्यो बेलाको सम्झिन्छु, कति आफ्नो त्यो सम्मिश्रणहरू, आफ्नो जीवनमा गरेका सङ्घर्षका दिनहरू सम्झिन्छु। लाइभ रेकर्डिङ गर्नु पर्थ्यो रेडियो नेपालमा, 30-31 जना म्युजिसियनसँग लाइभ रेकर्ड गर्नु पर्थ्यो, वान टेकमा ओके गर्नु पर्थ्यो, स्कुलमा रेकर्डिङ हुन्थ्यो होइन।
हजुर हजुर
यावत कुराहरूले जे स्मरण गर्दाखेरि आज पनि न्यानो लाग्छ गीत, आज पनि ताजा लाग्छ गीत, दर्शकहरूको लागि झन् ताजै छ यो गीत।
हजुर
जे होस् यो गीतलाई एकपल्ट सपना छ, यो गीतलाई एउटा राम्रो भिडियो बनाएको छैन र भिडियो चाहिँ एउटा राम्रो बनाएर फेरि एउटा नयाँ शैलीमा यसलाई ल्याउँ कि भन्ने एउटा विचार चाहिँ गरेको छु।
हजुर हजुर। अब इलामको त्यो पाखा पखेरा, चियाका बुट्टाहरू होइन, त्यहाँका हरेक ठाउँमा चाहिँ गीत सङ्गीतको माधुर्यता तपाईँले ल्याउनु भएको छ क्या, बादलको घुम्टोदेखि लगेर अहिलेसम्म सनम माया लाएसम्म होइन, त्यो परिवेशै त्यो साङ्गीतिक माहौलको थियो कि या के थियो त्यस्तो?
त्यो इलाम भन्ने शब्द नै एउटा नेचरसँग जोडिन्छ, नेचुरल प्लेस हो त्यो। त्यहाँको हरेक चियाको बुट्टा, त्यहाँको हरेक एउटा डाँडा पाखाले एउटा गीत सङ्गीत बोकेकै छ होइन।
हजुर
र त्यहाँको जो स्थायी जो बासिन्दाहरू हुनुहुन्छ, त्यहाँ जन्मिएको एउटा इलामेहरू हुनुहुन्छ, एउटा कोही शिक्षकले पनि एउटा सङ्गीत जानेकै हुन्छ, गीत गाएकै हुन्छ होइन।
हजुर हजुर
मेरो भने विभिन्न पेसागत भए पनि सङ्गीतलाई धेरै हिसाबले अब पारी दार्जिलिङ हो, एउटा दार्जिलिङको एउटा चाहिँ त्यो एउटा भनौँ न त्यो एउटा सम्मिश्रण पनि हुनसक्छ साङ्गीतिक एउटा जुन किसिमको चाहिँ यतापट्टि हामी वारिपारी भयौँ। त्यसले गर्दाखेरि इलामको शब्द शब्दमा अथवा इलामको चाहिँ हरेक एउटा माटोमा कण कणमा चाहिँ सङ्गीत छ। त्यो सङ्गीतले मलाई पनि छोयो, सानैदेखि छोयो। बुढापाकाहरू छ, रातभरि चाहिँ म हरिकीर्तन गर्थेँ होइन।
हजुर
त्यो ढुवाङ माइक हुन्थ्यो पहिला चाहिँ, ठुलो ढुवाङ माइक हुन्थ्यो, एउटा यता फर्काइन्थ्यो यता फर्काइन्थ्यो, अनि पारी त्यो डाँडामा सुन्थ्यो, पारी गाउँले सुन्थ्यो।
हजुर।
त्यो सवालमा मैले बुढापाकाहरू चाहिँ रातभरि चाहिँ जागरण भएर हरिकीर्तन गर्थेँ, सिक्थेँ सङ्गीतमा हार्मोनियम बजाउन सिक्थेँ। हरेक पूजाहरूमा, सरस्वती पूजा, कृष्ण अष्टमीमा पार्टिसिपेट हुन्थेँ, कहिले चाहिँ एक्टिङ गर्थेँ, कहिले चाहिँ कृष्णलीला पनि हुन्थ्यो त्यतिखेर चाहिँ नि गीतको सङ्गीतको कुरा पनि हुन्थ्यो। त्यो बेलामा सम्झिन्छु, विशेष गरी फिकलमा म जन्मेको कारणले गर्दाखेरि त्यो एउटा वातावरण नै सङ्गीतमय थियो।
अब कहिलेकाहीँ एक्टिङ पनि गर्थे भन्नुभयो होइन, ठ्याक्कै मालतीको कुरा आयो, मालतीमा अभिनय पनि गर्नुभयो।
गरेँ।
अभिनयमा चाहिँ असफल हुनुभएको एम्बरा?
अभिनयमा असफल भन्दा पनि त्यो भगवान्ले दिएको चिजै होइन मलाई त्यो।
हजुर
असफल त कसरी भन्नु त्यसलाई, रहर त्यो रहर पुरा गरियो होइन।
हजुर
एउटा फिल्म खेल्ने इच्छा थियो त्यतिखेर चाहिँ अब फेरि अलिकति यो गायकहरू अलिक ह्यान्डसम ह्यान्डसम गायकहरू खोजिराख्ने हाम्रो डाक्टर साहबहरूले। अनि अनिल सङ्ग्रौलाजी मेरो साथी हुनुहुन्छ, म विजय मेरुल स्कुल पढ्थेँ दिल्ली बजार, उहाँले धेरैदेखि उहाँले मलाई वाच गरिरहनु भएको छ।
हजुर हजुर
अनि ठ्याक्कै चाहिँ एउटा गायकको रूपमा त्यो रोल प्राप्त भयो। र अब त्यतिखेरको एकदमै अहिले पनि भनौँ न सदाबहारहरू, शिवश्रेष्ठ, सदाबहार नायिका जलसा, उहाँहरूसँग मैले काम गर्ने एउटा मौका जुन पाएँ त्यो चाहिँ साङ्गीतिक हिसाबले नै मैले पाएको हुँ।
हजुर।
र असफल चाहिँ नि कस्तो हिसाबले पनि भइनँ भन्दाखेरि त्यो बेलामा जुन हिसाबको एउटा चाहिँ नि साङ्गीतिक फिल्महरू पनि बन्थ्यो, त्यो विशेष गरी त्यो हिसाबमा चाहिँ नि रहर रहर थियो पुरा।
त्यो ताका, त्यो रामकृष्ण ढकाल दाईको आशीर्वाद आएको ताकाको त्यो माहौल पनि त्यो ठ्याक्कै गायकहरूलाई हिरो बनाउनेहरू होइन, भुवन केसीदेखि स्टार्ट भएको गायकहरू हिरो हुने, शिवशङ्कर मानन्धर स्वयं आफै गायक सङ्गीतकार पनि हिरो हुनुभएको पहिलो नायक पनि होइन।
हजुर,
त्यो हिसाबले त कतै कतै कलाको एउटा न एउटा माध्यम त नायकसँग पनि जोडिरहेछ गायकको पनि होइन।
हो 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 हो।
त्यो
मलाई के लाग्छ भने त्यतिखेरको समय, त्यो समय जुन वान एल्बमको समय थियो, त्यतिखेर बादलु घुम्नुको समय थियो। अब चोटले पिरोल्दैन मलाई त्यस्तो समयको कुरामा एउटा अब भनौँ न एउटा चाहिँ नि ओजन प्राप्त भएको व्यक्तिहरू प्लस अब अलिकति स्क्रिनमा पनि अब अलिकति देखिने सक्ने गायकहरूलाई पनि विशेष गरी धेरै पपुल्यारिटी र त्यतिखेर चाहिँ एउटा अवसर पनि थियो। त्यसले गर्दाखेरि म पनि त्यसमै परेँ होला जस्तो लाग्छ। त्यो बेसी अरूको छनौटमा त्यसरी पऱ्यो होला, प्रड्युसरको छनौटमा त्यसरी पऱ्यो होला, मलाई पनि एउटा गर्न सक्छु होला। फेरि म पहिल्यैदेखि नाटकहरू पनि खेल्थेँ, अनि त्यसले गर्दाखेरि चाहिँ एउटा मलाई पनि रहर थियो, एउटा फिल्म चाहिँ जसरी पनि एउटा खेलौँ भन्ने रहर थियो।
हजुर।
त्यो रहर चाहिँ पुरा भयो जे होस्।
निष्ठुरीले छाडेर गएकै मन रहेको माया प्रीति होइन, लगातार एल्बमका गीतहरू सबै हिट भए। लगतै चलचित्रमा पनि थुप्रै गीत गाउनु भएको छ, जो अहिले पनि हरेक हाट बजारमा, मेलापातमादेखि लगेर हरेक शुभ कार्यमा ती गीतहरूमा नाच्ने अहिले पनि घुइँचो हुन्छ र नाच्न लालायत हुन्छन् दर्शकवृन्दहरू होइन।
हो हो हो
अब ठ्याक्कै एम बराल चाहिँ त्यस्तो गायक हो जसले चाहिँ महानायक राई समाललाई पनि रुवाउन सक्नुभयो रियलमा होइन।
हो हो।
अब चोटहरूले।
अब चोटहरूले हुन त आजकल चाहिँ अब चोटहरू भन्दा पनि अब नोटहरूको जमाना छ भन्छ।
हजुर
अस्ति मैले राजजीलाई पनि हँसाइरहेको थिएँ।
हजुर
अनि विशेष गरी त्यो समयमा धेरै पार्श्व गायकको रूपमा बम्बईमा रेकर्डिङ हुन्थ्यो, बम्बई जानु पर्थ्यो। हामी बम्बई गयौँ। बम्बई गइसकेपछि शम्भुजित बास्कोटाज्यूसँग मैले एउटा आग्रह गरेको थिएँ, विशेष गरी अलिकति बाँच्ने गीतहरू पनि एउटा गाउनु मन छ सर भनेर मैले उहाँलाई एउटा अनुरोध गरेको थिएँ। नेपाल आइसकेपछि त्यो एउटा जुर्यो किसिमको गीत छ मसँग, ल यो चलचित्र अल्लारेमा गाउनुपर्छ भन्नुभयो। र त्यो समयमा अशोक शर्मा दाइले पनि मलाई पुरा गुण लगाउनु भयो। शम्भु सरको त मैले कुरै गर्नु त्यो मिल्दैन, किन शम्भु सर मेरो एउटा आदरणीय गुरु हुनुहुन्छ र गुरुको एउटा आशीर्वादले पनि त्यतिखेर मलाई चाहिँ यो गीत प्राप्त भयो।
हजुर।
र यो गीतमा विथआउट ग्लिसरिन राई समालजीले अभिनय गर्नुभयो भनेर धेरै चर्चा परिचर्चा आयो। उहाँ चाहिँ रियलिस्टिक हिसाबमा उहाँ रुनुभयो भनेर पनि हामीले धेरै चर्चा परिचर्चा सुन्न पाइयो, पत्र पत्रिकामा सुन्न हेर्न मौका पाएँ होइन हामीले। त्यसले गर्दाखेरि यो गीत चाहिँ एउटा अजम्बरी गीत हो। यो गीतले एउटा चलचित्र बन्दाखेरि यो गीतले चाहिँ नि हल हलमा चाहिँ नि अल्लारे हेर्न गएको दर्शकहरू अहिलेसम्म ताजै चाहिँ रिपोर्ट छ। त्यसले गर्दा यो गीत चाहिँ नि एउटा स्थायी गीत अथवा यो गीत चाहिँ एउटा भनौँ न बाँच्ने कालजयी गीतमा पर्छ भनेर हजुर मलाई त्यस्तो लाग्छ।
कालजयी गीतहरूको एउटा नमुना गीत पनि हो होइन, पछिसम्म सम्झिन लायक।
हजुर हजुर।
अब स्थायी भन्दा नि अन्तरा सुन्नु यो गीतको।
दर्शकहरूलाई धेरै मन परेको गीत, विशेष गरी यो माहौलमा एकदम सुट हुने गाना हो।
हजुर
अलिकति चाहिँ पोलिटिक यस्तो कार्यक्रमहरूमा बढी सुट हुन्छ यो गाना र अहिलेसम्म पनि मलाई मनपर्ने गीत मध्येमा यो एउटा पनि पर्छ।
हजुर
म यहाँहरूको लागि विशेष गरी हाम्रो टेलिभिजनको लागि म यो टुक्रा अन्तराबाट सुरु गर्छु।
हजुर।
मेरो सानो संसार सिगार्ने रहरहरू अपुरो भो, पिरतीमा देखि टाढा भयो, मेरो आँगन उसलाई बिरानो भो, मेरो आँगन उसलाई बिरानो भो, अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई।
ठ्याक्कै अब एम दाइले अब स्याड सङहरू पनि गाउनुहुन्छ होइन, फास्ट बिटका गीतहरू पनि गाइराख्नु भएको छ।
हजुर हजुर
त्यो हिसाबले हेर्दाखेरि चाहिँ फास्ट बिटका गीतहरू चाहिँ फिल्ममै बढी है केन्द्रित हुनुभयो होइन।
हजुर हजुर।
फिल्मका गीतहरूमा केन्द्रित भइसके पछाडि चाहिँ आफूको आफ्नो जनरा चाहिँ फेरि स्याड सङतिरै होइन बढी फोकस हुने होइन।
यस्तो पनि हो, त्यो समयमा अब मेलोडीको एकदमै टाइम हो होइन, जस्तो एल्बमहरूको आठैवटा गीतहरू दर्शकहरूले सुन्नुहुन्थ्यो त्यतिखेर सिडीमा।
हजुर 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 हजुर
त्यो चक्का थाहा छ नि तपाईँलाई होइन, त्यो टेप। अनि एल्बम निस्किँदाखेरि एउटा माहौल थियो, त्यो एल्बमको सिडीमा सिग्नेचर गर्नुलाई गाह्रो हुन्थ्यो।
हजुर हजुर
अनि त्यो एउटा माहौलमा अनि हरेक चोक चोकमा, हरेक पसल पसलमा कसको के आउँदैछ नयाँ पोस्टरसहित त्यो गीतहरू बज्थे होइन।
हजुर हजुर
र त्यसले गर्दाखेरि चाहिँ मेलोडी नै त्यतिखेरको कम्पोजरले नै मेलोडी बनाउने हो, गीतकारले पनि त्यस्तै किसिमको गीत लेख्नुहुन्थ्यो।
हजुर हजुर
त्यो माहौल त्यस समयको एउटा सुट भएको टाइम जस्तो लाग्छ मलाई होइन। अनि अधिकांश एल्बममा चाहिँ त्यस्तै मेलोडी नम्बरहरू गाएँ र पछि चाहिँ अब आफूलाई स्थापित गर्नलाई चाहिँ भर्सटाइल सिङ्गरको रूपमा आफूलाई इस्टाब्लिस गर्नलाई चाहिँ मैले चलचित्र मुस्कानमा त्यो गीत पनि एक एक टुक्रा सुनाउँछु म।
हजुर हजुर
अनि त्यस्तै माया बस्यो मुटुमा, आगोको होइन, त्यस्तो चलचित्रहरू मैले फेरि अर्को फड्को मारेँ।
हजुर हजुर
एक किसिमको स्याड सङ त अब चोट जस्तो पनि थियो, पिठ्युमा स्याउलाको भारी जस्तो पनि थियो मुगलानको होइन।
हजुर हजुर।
त्यो एउटा पाटोलाई एउटा कदर गर्दै अब मेरो भोइसलाई अलिक रूपान्तरण गरौँ न, अलिक फरक किसिमको चाहिँ नि क्यारेक्टरमा जाउँ भन्ने हिसाबले फेरि कम्पोजरहरूले मलाई चाहिँ फास्ट सङमा लानुभयो। त्यो पनि एउटा न्याय हो। त्यो हरेक हामीले हेर्दाखेरि त्यतिखेरको सुशील पौडेल, सुशील छेत्री, सरी सुशील छेत्रीजीलाई माया बस्यो मुटुमा पनि सुट गरेको छ होइन, हेर हेर पूर्वबाट पनि र फेरि सुट भएको छ।
छेत्री।
र त्यस्तो किसिमले अब जस्तो तपाईँलाई थाहा छ नासोमा मैले गाएको थिएँ, गुराँस फुल्यो यानी माया नरहेर बनेमा लालटिन बालेर माया बस्न गो हत्ते हालेर,
हामी अब फास्ट बिटका गीतहरू सानो सानो टुक्रा सुन्छौँ तिन चारवटा है, किनभने हरू पनि छ, दाइ हुनुहुन्छ होइन।
सुन्छौ? यस्तो थियो। गुराँस फुल्यो यानी माया रनैर बनेमा, एउटा झिल्के यानी माया बास बस्यो मनैमा, लालटिन बालेर माया बस्न गो हत्ते हालेर, हो लालटिन बालेर माया बस्न गो हत्ते हालेर होइन। अर्को अरू हेर हेर पूर्वबाट झुल्किएछ घाम, लला ला लला ला, हेर हेर पूर्वबाट झुल्किएछ घाम, मैले पनि राखिसके यो छातीमा नाम, वरदान वरदान मुस्कान मुस्कान।
हेर हेर पूर्वबाट
यस्तो पनि थिए, यो पनि थियो।
माया बस्यो मुटुमा।
अरू माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे दुनियाँको डर छैन मलाई, ए भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै। यस्तो पनि थियो होइन।
त्यतिखेर बेहुली बनाउनलाई छिट्टै भन्दाखेरि त धेरै बेहुलीहरू पनि आतुर थियो होला बेहुली बन्नको लागि दाइको होइन। कतिको थियो त्यतिखेर फ्यान फ्लोर होइन, लभ लेटर आउने होइन, मरिहत्ते गर्ने, स्टेजमै चढ्ने, गालामै किस खाने होइन, कति?
लभ लेटरहरूको चाहिँ सम्बन्ध कस्तो भयो भने त्यतिखेर खालि कामपट्टि मात्रै ध्यान गयो, एकदम काम नै गर्नुपर्छ।
हजुर
अधिकांश अब जस्तो रेडियो नेपालमा अनुरोध सङ्गीत भन्ने एउटा कार्यक्रम हुन्थ्यो, यहाँहरूलाई सबैलाई थाहा छ त्यतिखेर।
हजुर
अनि त्यो बोरा बोरामा चाहिँ चिठीहरू आउँथ्यो, त्यो अनुरोध गरेर पठाउनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अनि त्यो बेलामा अनि त्यहाँ जो चाहिँ चिठी पत्रहरू खोल्ने अब कोही कर्मचारी हुनुहुन्छ, कर्मचारीहरूले चाहिँ मलाई रगतले लेखेको थियो, हात काटेर होइन, हातको छाप राखेर।
हजुर हजुर।
अब त्यो मेरो फ्यानहरू होला, डाइहार्ड फ्यानहरूले चाहिँ त्यो पठाएको चाहिँ मलाई थाहा छ। अब लभ लेटरकै आधारमा चाहिँ मलाई त्यो जुरेन।
तपाईँलाई कुनै पनि प्रोग्राममा जाँदाखेरि डाइरेक्ट प्रपोज गरेर ल बिहे गरौँ एमजी भनेर कसैले भन्यो?
अब त्यो समयमा त्यति हाम्रो समाज पनि विकसित थिएन भनौँ न।
विकसित थिएन। हजुर।
त्यो समयमा त्यति छोरी चेलीले त्यति आँट गर्न सक्ने, भन्न सक्ने त्यस्तो पनि थिएन। अब सङ्गीतको माहौलै अर्को थियो एउटा होइन, दर्शकको माहौलै अर्को थियो। अब अहिले जस्तो यस्तो अनलाइन कुराहरू होइन, अनलाइनको चाहिँ अब फेसबुक भनौँ अथवा विभिन्न माध्यमहरू त्यस्तो थिएन। त्यसले गर्दाखेरि सायद कसैको मनमा भएर पनि भन्न सक्ने अवस्था र त्यो दर्शाउन सक्ने अवस्था त्यो भएन, अथवा हामीलाई अब त्यो कन्ट्याक्ट गर्ने कहाँ गर्ने त्यो कन्ट्याक्ट होइन, एउटा अब मोबाइलको समय थिएन होइन। त्यो समयले नै हामीलाई साथ ठगेको हो कि जस्तो लाग्छ मलाई।
अब निष्ठुरीले छाडेर गइगयो होइन, यो गीतले त झन् एम बरालको उचाइ धेरै माथि पनि पुर्यायो होइन।
हजुर, हो हो।
त्यसपछि लगत्तै मन रहेको माया प्रीति होइन, मन एल्बम त सम्भवतः इतिहासै रचेको हुनुपर्छ एल्बम बिक्रीमा होइन।
बेस्ट सेलिङ अवार्ड 57-58 सालको
बेस 57-58 सालमा सबैभन्दा बढी चाहिँ एल्बम बिक्री भएको र एम बरालले फेरि पछाडि फर्केर हेर्नु नपरेको त्यस पछाडि होइन।
हो। हो, बेस्ट सेलिङ अवार्ड म्युजिक नेपालको अवार्ड मैले प्राप्त गरेको 57-58 सालमा। त्यो एल्बमको नाम त भनिहाल्नु, मन एल्बम नै हो। निष्ठुरीले छाडे गइहाली चाहिँ छाया एल्बमको हो, आलोक श्रीजीको एल्बमको हो त्यो।
सङ्गीत
अनि वरिष्ठ गीतकार कालीप्रसाद जालको उहाँको शब्द आलोकजीको सङ्गीत रहेको थियो। र त्यतिखेर नेपालमा भिडियो बनाउने जमानाहरू भर्खर भर्खर इस्टाब्लिस हुँदै थियो, टेलिभिजन इस्टाब्लिस भएको थियो।
हजुर हजुर
अब त्यतिखेर अहिले एनाउन्समेन्ट गरेँ भने मैले त्यतिखेर 10,000 रुपियाँमा चाहिँ नि भिडियोको सम्पूर्ण कारोबार सकिन्थ्यो।
हजुर हजुर
इमेज च्यानलबाट गरे आयो, आलोक नेङमाङजीले गर्नुभयो, उहाँ बित्नुभयो, तर म उहाँलाई एकदम श्रद्धा सम्मान गर्न चाहन्छु। राम्रो बनाउनु भयो, मन रहेको मायाप्रति उहाँले बनाउनु भएको हो, दिलमाया दिलमाया पनि उहाँले बनाउनु भएको हो होइन।
हजुर
निष्ठुरी छाडेकाले पनि होइन, तपाईँ आफै खेल्नुपर्छ, खेल्न लायक हुनुपर्छ, लायक हुनुहुन्छ, तपाईँले गर्नुपर्छ भन्नुभयो। अनि त्यो आधारले मैले स्टुडियोमा राम्रै एउटा एक्ट गरेर गरेको, हरेक अहिलेसम्म ताजै छ त्यो गीत पनि। सुनाऊ यो गीत पनि एक टुक्रा।
हजुर। छातीभित्रबाट।
अन्तरै भएर
हजुर।
ओ छातीभित्र आगो बल्यो, पसिना त खलखली, अझै पनि अझै पनि देख्छु म त त्यही मोरीलाई झलझली, जाली रहेछ साह्रै नै तीर्थाली, मलाई फाली अर्कैलाई अङ्गाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर।
अब मनगीत केही समयपछि सुन्छौँ।
हजुर प्लिज।
बिचमा दाइ अमेरिका जानुभयो होइन, अमेरिका गए पनि कर्म चाहिँ गायनमै रह्यो होइन, यहाँ गएर काम पनि गर्नु भएन, कर्म ज्ञानमै रह्यो।
हजुर
सबै ठाउँहरूमा जानुहुन्छ, अब प्रोग्रामहरू गर्नुहुन्छ, क्यानाडा पुग्नुहुन्छ, अमेरिका, युरोपका विभिन्न ठाउँहरू जानुभयो, विश्वका अधिकांश ठाउँहरू जहाँ नेपालीहरूको बसोबास छ, जहाँ नेपालीहरू काम गर्न जानुभएको छ होइन, र दुई चार दिनको भए पनि रमाइलो गरौँ भनेर भन्दाखेरि एम बराललाई सम्झिनेहरू धेरै हुनुहुन्छ होइन।
हो।
अहिलेसम्म कतिवटा देश पुगिसक्नुभयो?
अहिलेसम्म 15-16वटा देशहरू गएँ। विशेष गरी अमेरिकाको कुरा गर्नुभयो। मैले स्थायी रूपले अमेरिका बस्ने कहिले पनि सपना सोचिनँ। मेरो मनमुटुमा नेपाल नै थियो र नेपाल नै रहन्छ र नेपाली माटो नै रहन्छ। र विशेष गरी कहिले कहिले यो पलायनका शब्द पनि मलाई ममाथि बजिरहेको हो। तर मैले आज पनि तपाईँको कार्यक्रमबाट भन्छु, मैले पलायन हुने दिन पनि छैन, पलायन हुनु पनि छैन। र मैले यति हो, त्यहाँ बस्दाखेरि चाहिँ एक वर्ष जस्तो मैले चाहिँ बसेँ। त्यतिखेर चाहिँ मैले गीत गजलको बरु कार्यक्रम गरेँ, गीत गजल म गाउँथेँ। त्यो बाहेक मैले अरू खासै कामहरू गरिनँ भने म एउटा कुरा चाहिँ जीवनमा मलाई के लाग्छ भने सन्तोषम महासुखम, सन्तोषम परम सुखम। सन्तोष जस्तो ठुलो कुरो केही पनि छैन।
हजुर
र मैले त्यस्तो ठुलो एकदमै एम्बिसियस पनि भइनँ।
हजुर।
सम्मान गर्छु त्यहाँ कामलाई, सम्मान छ, सम्मान गरेर नै बस्ने हरेक हाम्रो नेपालीहरू हुनुहुन्छ, काम गरेरै बस्नुपर्छ अमेरिका जस्तो ठाउँमा, कामको लागि नै हो। तर मैले चाहिँ साङ्गीतिक काम गरेँ भन्नु खोजेँ। मैले पेसागत हिसाबले जुन पेसामा थिएँ त्यो पेसाको काम मैले गरेको हुँ अमेरिकामा, र राम्रो लाग्छ त्यहाँ जाँदाखेरि सबै नेपाली कम्युनिटी, विशेष गरी भुटानी कम्युनिटीले मलाई सम्झिनुहुन्छ।
मैले
अब जाँदैछु, एक डेढ महिनाले जाँदैछु, फेरि प्रोग्राम सेट भइसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि एकदमै खुसी छु म, त्यो भाग्यमानी एउटा कलाकार म परेको छु।
अब ठ्याक्कै अमेरिकाको कुरा आउँदाखेरि धेरै अधिकांश कलाकारहरूको गन्तव्य स्थल चाहिँ अमेरिका भएको छ होइन, वहीँ गएर बस्ने के पाउनु भएको छ कलाकारहरूसँग, साथीभाइहरूसँग भेट हुन्छ नि, मिल्ने मिल्ने कलाकारहरू जस्तो तपाईँकै जुन उमेर समूहका कलाकारहरू पनि उहाँ हुनुहुन्छ, उहाँहरूले पनि सङ्घर्ष गरिराख्नु भएको छ उहाँ पनि, तर गीत सङ्गीतको क्षेत्रमा चाहिँ के पाउनु भएको छ उहाँहरूले, नेपाली गीत सङ्गीतलाई कसरी अहिले बुझिराख्नु भएको छ र गीत सङ्गीतको बारेमा के बताउनुहुन्छ?
हो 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 होइन, कलाकार जहाँ रहे तापनि कलाकार हुन्छ।
हजुर
यसको अर्थ अब अहिले त हामी विश्वव्यापी रूपमा एउटा सानो झुन्ड भएर बसिरहेको छौँ होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ उहाँहरू जहाँ बस्नु भएको छ अथवा जे गरेर बस्नु भएको छ अथवा सङ्गीतको माध्यमबाट अथवा चाहिँ कलाकारिताको हिसाबमा त्यहाँ पनि धेरै कामहरू गर्नुभएको छ। त्यस्तो अवार्ड कार्यक्रमहरू हुन थालेको छ।
हजुर।
कलाकारहरू एक हिसाबले त्यो एक्सर्साइज गरिरहनु भएको छ। नेपाली सङ्गीतमा लाग्ने, नेपाली चलचित्रमा लाग्ने, नेपाली कलाकारितामा लाग्ने चाहिँ कलाकारहरूले त्यो बाहेक जिन्दगी बाँच्न सक्नुहुन्न। यति कुरा चाहिँ म डेफिनेटली भन्न चाहन्छु।
कलाकार कलाकार नै हुन्छ कि कलाकारले हरेक उसको स्पन्दनमा एउटा कलाकारिता हुन्छ होइन, जे भए तापनि जसरी हुन्छ एउटा समाज त त्यहाँ पनि छ नि त, त्यो समाजलाई उसले के गर्ने भने त्यो दायित्व त उसको रहन्छ।
हजुर हजुर हजुर।
त्यो हिसाबमा म उहाँहरूलाई एकदम सम्मान गर्छु, जसरी बस्नु भएको छ, जसरी गर्नुभएको छ हरेक क्षेत्रमा नेपाली समाजको लागि, नेपालको एउटा राष्ट्रिय पहिचानको लागि चाहिँ नि उहाँहरूले त्यहीँ बसेर पनि धेरै चाहिँ नि सेवाहरू गर्नुभएको छ। त्यो चाहिँ म एकदमै उहाँप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
अब मन रहेको माया प्रीति सुनौँ है अलिकति यो गीत त।
हुन्छ, विशेष गरी तपाईँले भनिहालेँ, मन रहे पो मायाप्रति हाँस खेल हेरा मती, मनै मरेको तृष्णा। मनको विभिन्न यसले चाहिँ नि विभाजन गरेको छ, मनको वर्गीकरण गरेको छ। आखिरमा मन छैन भने आखिर केही पनि छैन, यो त शाश्वत कुरा हो। आनन्द अधिकारीले लेख्नुभएको आलोकजीको सङ्गीत सानो टुक्रा यो पनि अन्तरैबाट गरौँ।
हुन्छ
ओ जति बाँधी राखे पनि मुहान सरी फुट्दो रहेछ मन, जङ्गा जति बगे पनि, गङ्गा जति बगे पनि आफैभित्र सुक्दो रहेछ मन। जति शिखर टेके पनि उल्कासरी खस्दो रहेछ मन। जित्न सबलाई जिते पनि, जित्न सबलाई जिते पनि आफैसँग हर्दो रहेछ मन। मन रहे पो माया प्रीति हाँस खेल हिरा मोती, मनै मरेको तिर्सना, ओ मनै मरेको तिर्सना।
दाइ, कतिवटा गीत भयो अहिलेसम्म चाहिँ ठ्याक्कै याद छ? गीत कति रेकर्ड भयो? रेडियो नेपाल स्वर परीक्षा गरे पछाडिका गीतहरू कति भए?
मलाई जहाँसम्म लाग्छ 1000 भन्दा माथि गीतहरू गाइसकेँ।
हजुर
विशेष गरी नेपाली चलचित्र उद्योगको गीतहरू, पार्श्वगायनको सङ्गीत, अनि आधुनिक गीतहरू प्लस हरेक राष्ट्रिय गीत, हरेक हिसाबले चाहिँ गर्दाखेरि मैले त्यस्तै 1500 जस्तो गीतहरू गाइसकेँ होला।
हजुर।
जहाँसम्म लाग्छ मलाई लगभग त्यही रेखामा हो, 1500 जस्तो गीत गाएँ होला।
अब पछिल्लोचोटि सनम माया लाग्यो यो गीत हिट भयो।
हजुर,
यो गीत सम्भवतः तपाईँ चाहिँ यो चलचित्रमा अनुबन्धित पनि हुनुहुन्थ्यो, निर्माता पनि बनिनु भयो, चलचित्र पनि बनाउँ भन्ने एउटा जो कलाको कुनै एउटा माध्यमबाट जोडिराखौँ होइन, समाजमा जोडिराखौँ र केही योगदान गरौँ भन्ने एउटा उद्देश्यका साथ आउनुभएको थियो।
अँ हो
चलचित्र निर्माण गर्ने सङ्गीतकार पनि हुनुभयो र गीत हिट पनि भन्यो सनम माया लागेको।
हो
यो चाहिँ ठ्याक्कै कतिखेर कहाँ कसरी चाहिँ यो गीत निर्माण भएको थियो दाइ? तपाईँको मानसपटलमा कसरी आयो यो शब्द होइन, त्यसमा सङ्गीत अब माधुर्यता एकदमै मिठो छ होइन, कसरी आयो?
हो, एकदम वास्तविकता बताउँछु है त तपाईँलाई आज चाहिँ तपाईँकै कार्यक्रमबाट बताउँछु।
हजुर हजुर हजुर
विशेष गरी न्युयोर्कमा हामी साथीहरू भेट भयो, मुभी बनाउने कुरो हामी सबैले जमर्को गऱ्यौँ र म चाहिँ नि कहिले कहिले कलाकार पनि अर्ध अर्ध भन्छ नि, अर्ध पागल त नभनौँ, अर्ध अर्ध टाइपको कुरो बुझ्नुहुन्छ नि होइन, त्यो एकोहोरो स्वभावको हुन्छ।
हजुर
अनि सुतिरहेको थिएँ त्यस्तै 12-1 बजीतिर एक किसिमको मेरो मनसपटलमा एउटा मनमा एउटा एक किसिमको चाहिँ सङ्गीत उब्ज्यो, सनम माया लागेको, सनम माया लागेको, एउटा लोक टाइपमा।
हजुर हजुर
त्यसपछि यो उब्ज्यो एउटा गाना।
हजुर
अनि के भयो भने सर सर अब त्यो आइसकेपछि अब रेकर्ड कसरी गर्ने, राति 1 बजिसक्यो है।
हजुर
अनि मैले किन अर्ध भनेको कारण चाहिँ जसरी पनि त्यो अब फेरि निदाइसकेपछि त गीत सङ्गीत त मेटिन्छ अथवा त्यो सङ्गीत त रहँदैन, फुर्दै फुर्दैन, अब त्यो निन्द्राले गर्दा त्यो त भइ नै हाल्छ।
हजुर। फुर्दैन, मेटिँदैन, फुर्दै फुर्दैन होइन। हजुर
भनेपछि त्यो बेलामा म राति उठेर बिस्तारै हावाको सुसिली जस्तै गरेर मैले हार्मोनियम गरेर रेकर्ड गरेँ होइन।
हजुर
सनम माया लाको, सनम माया लाको आइरहेको थियो, टाला टुली यो शब्द थिएन पहिला होइन, पछि हामी गरायो।
हजुर हजुर
खेल्दा माया लाको पा पनि आइरहेको छ होइन, पापा पनि आयो।
हजुर हजुर
अनि मैले चाहिँ नि त्यसलाई सर चाहिँ स्थायीलाई कम्प्लिट गरेँ। बिहान राति राति उठेर बिस्तारै उठेर त्यो गरेर रेकर्ड गरेँ।
हजुर।
अनि त्यसपछि के लाग्यो भने अब चाहिँ निन्द्रा भए तापनि रेकर्ड त गरेको छु, अब यो डिलिट हुँदैन होला भनेर टक्कै गरेँ।
हजुर।
अलि भोलिपल्ट बिहानै फेरि निन्द्रा छोड्यो मलाई, 8-9 बजीतिर उठेर फेरि चाहिँ नि हार्मोनियममा अनि फ्रेस भएर अनि यो कम्पोज गरेँ मैले। अनि पहिले सङ्गीत चाहिँ मैले विक्रान्त बस्नेतलाई फोन गरेँ, ए भाइ एउटा सङ्गीत आयो फुर्यो चलचित्रकै भनेर मैले गरेँ, एकपल्ट सुन्ने हो भनेर मैले मोबाइलमा सुनाएँ विक्रान्तलाई।
हजुर। हजुर। हजुर।
विक्रान्त दाइ यो त बबाल छ ल, लोकमा बबाल छ दाइ, यो त अगाडि बढाउनै पर्छ भनेर भन्यो।
ल।
त्यसपछि हाम्रो सूर्य बोराजीलाई पनि त्यहीँ हुनुहुन्थ्यो, भेटघाट भयो, त्यो यताउति सबै सुनाएँ। शब्द चाहिँ हामी नेपालमा गएर चेन्ज गर्ने भन्नुभयो, मैले आफूले शब्द कोरेको थिएँ।
हजुर।
अनि यहाँ आएर फेरि हामी डाक्टर साहब र म बसेर चाहिँ नि एक किसिमको सङ्गीत थियो, त्यसलाई चाहिँ नि शब्दमा, अब चाहिँ शब्दमा हामीले ढाल्नुपर्ने स्थिति भएर शब्द त्यो बनायौँ।
हजुर। हजुर।
विशेष गरी अलिकति सबैले चल्न सक्ने, सबैले चल्न सक्ने, सबैले गुन्जमान हुन सक्ने, हरेक बच्चाहरूले हरेक वयस्कले पनि गाउन सक्ने हुनुपर्छ भनेर हामीले बनायौँ।
हजुर।
आखिरमा त्यो सक्सेस भयो। मलाई लाग्छ यो सबै अल क्रेडिट्स गोज टु मेरो अडियन्स, मेरो भगवान्हरू, उहाँले गरेर सबै।
अलिकति सुनौँ न सनम माया लाको है।
हुन्छ, सुन्नु है त।
हुन्छ हुन्छ।
टाला टुली टाला टुली खेल्दा माया लाखो, लुक्की छिपी लुक्की छिपी तिमीले हात समाको, टाला टुली टाला टुली खेल्दा माया लाखो, लुक्की छिपी लुक्की छिपी तिमीले हात समाको, सनम माया लाखो, सनम माया लाखो, सनम माया लाखो, सनम माया लाखो। होइन?
सनम माया लाको। अब एउटा कुरा दाइ, जस्तो ठ्याक्कै तपाईँहरू चाहिँ 51 साल 52 सालदेखि चाहिँ साङ्गीतिक क्षेत्रमा होमिँदै होमिँदै गीतहरू बढ्दै आउँदाखेरि होइन, गीतहरू चाहिँ एकदम राम्रो हुँदै जाँदाखेरि 50 साल पछाडिका जब प्रजातन्त्र आयो, प्रजातन्त्रपछि आएका चाहिँ गीत सङ्गीतहरू चाहिँ एकदमै मौलाए पनि होइन, र सबैको मानसपटलमा रेडियो नेपालमा बारम्बार बज्ने पनि। त्यतिखेर चाहिँ रामकृष्ण ढकाल, एम बराल, उदय सोताङ होइन, तपाईँहरूकै गीतहरूको फेरि फेरि घुमिरहेको हुन्थ्यो होइन होइन।
हो हो हो।
अब त्यतिखेर चाहिँ कम्पिटिसनको कतिको भावना हुन्थ्यो साथी साथी बिचमा चाहिँ? अब एम बरालजीले चाहिँ राम्रो गीत निकाल्नु भयो, रामकृष्ण ढकालजीले चाहिँ अब अझै राम्रो गर्नुपर्छ होइन, उदय सोताङले पनि अझै राम्रो गर्नुपर्छ होइन, त्यस्तो हुन्थ्यो हुँदैन थियो? तपाईँहरू त मिल्ने साथीहरू पनि होइन?
होइन, अब बजारमा खुल्ला मार्केटमा स्वस्थ प्रतिस्पर्धा त हुन्छ, तर कसैलाई विनाशै गरेर कसैको चाहिँ नि पुरै त्यो गरेर त्यो मसँग स्वभावै आएन।
हजुर। हजुर।
म सबैलाई साथीहरूलाई सम्मान गर्छु अहिले पनि।
हजुर।
बजारमा आफ्नो एउटा किसिमको पहिचान मैले बनाइसकेपछि मेरो आफ्नो सङ्गीतमा चाहिँ म एक किसिमको चाहिँ कम्पिटिसन आफैले गर्थेँ, आफ्नो सङ्गीतमा चाहिँ म कम्पिटिसन गर्थेँ।
हजुर।
तर म साथीभाइहरूसँग चाहिँ एक किसिमको त्यस्तो मेरो कम्पिटिसनको भावनै आएन। र अर्को चाहिँ कस्तो भने स्वस्थ प्रतिस्पर्धा बजारमा त्यो अडियन्सले गर्ने हो, अडियन्सले हामीलाई बनाइदिने हो त्यो चाहिँ होइन।
हजुर।
त्यसले गर्दाखेरि स्वस्थ प्रतिस्पर्धा चाहिँ हुन्छ, तर अरूलाई चाहिँ मार्का पर्ने हिसाबले अर्कालाई चाहिँ नि गर्ने हिसाबले चाहिँ म प्रति त्यो कुनै मैले त्यस्तो चाहिँ कार्यान्वयन गरिनँ।
हजुर। अब रामकृष्ण ढकाल, राजेशपाल राई, उदय सोताङ ठ्याक्कै भन्नुपर्दा सबैभन्दा मिल्ने साथी यति तिनजनाको?
अब रामकृष्ण पनि मेरो एकदम मिल्ने साथी हो।
हजुर।
राजेशपाल राईको नाम पनि छुटाउनु हुँदैन, पनि ऊ पनि राम्रो साथी हो मेरो। विशेष गरी उदयजी पनि एकदम राम्रो हुनुहुन्छ, राम्रो सिङ्गर हुनुहुन्छ। र विशेष त्यो ताका चाहिँ बढी एकदमै इन्टिमेन्सी चाहिँ मेरो रामकृष्ण र राजेशपालसँग भयो।
हजुर।
हामी भेटघाट पनि हुने, घरमै पनि भेटघाट हुन्थ्यो, राजेश पनि जान्थे, रामकृष्ण पनि जान्थे।
हजुर।
त्यो हिसाबले एकदमै नजिकको मित्रमा चाहिँ रामकृष्ण र राजेशपाल नै हो होइन। त्यसले गर्दाखेरि चाहिँ उदयजीसँग चाहिँ मेरो अझै पनि राम्रो सम्बन्ध छ, हामी काका नै भन्छौँ, भेट्छौँ, एकदम राम्रो हिसाबको सम्बन्ध पनि छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ एक प्रकारको बजारमा जुन म्यासेज बाहिर गए तापनि होइन, बाहिर त एकदमै काटाकाट छ, मारामार नै छ भन्ने हुन्थ्यो पहिला, तर स्वस्थ हिसाबले मैले फ्रेन्डसिप गर्दाखेरि चाहिँ रामकृष्ण र राजपालसँग र उदयजी लगायत अरू अरू पनि छन् कलाकारहरू, म राम्रोसँग सम्बन्ध गर्थेँ।
हजुर। हजुर।
सम्बन्ध अहिले पनि त्यतिकै ताजा छ, अहिले भेट्दा पनि त्यही आत्मीयता छ साथीहरूसँग, त्यस्तो खास कुनै त्यो मार्केटको हल्ला जस्तो चाहिँ केही पनि छैन।
त्यो त्यतिखेरको जस्तो दोस्ती अहिलेका पछिल्लो पुस्तामा आएका सङ्गीतकर्मीहरू बिचमा जुन देख्नु भएको छ कि छैन होला?
त्यो कम छ।
कम छ है।
त्यो चाहिँ अहिले
त्यो सम्मान हुन्छ नि एकले अर्कालाई गर्ने सम्मान।
किन
जस्तो एम बरालले राम्रो गीत गाउनु हो, राम्रो गीत गाउनुभयो होइन, तपाईँलाई बधाई छ भनेर त्यो
ओहो होइन, राम्रो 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 भन्नुलाई के फरक पर्छ?
साथी साथीले त भन्नुहुन्थ्यो होला त्यतिखेर होइन, साङ्गीतिक क्षेत्रकै साथीहरूले।
ए थियो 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 यो गीत राम्रो आएछ।
तर अहिले चाहिँ के छ, स्वच्छ प्रतिस्पर्धामा पनि कहीँ कन्जुसै भएको छ सम्मान गर्ने कुराहरूमा?
स्वस्थ प्रतिस्पर्धा र स्वच्छ प्रतिस्पर्धा दुईवटा कुरा एकदमै यो अनिवार्य हो।
हजुर
खासमा कलाकारले कलाकारिताको सम्मान गर्नुपर्छ भनेर एउटा अग्रजको पनि सम्मान गर्नुपर्छ, एउटा चाहिँ कनिष्ठको पनि सम्मान गर्नुपर्छ।
हजुर
आखिरमा नारायण गोपालले भन्नुभएको छ नि, सङ्गीत जेठो कान्छो हुँदैन होइन, कुनै हिसाबले त्यत्तिकै नयाँ प्रतिभा पनि आउने प्रतिभालाई पनि हामीले सम्मान गर्नुपर्छ, एउटा रेस्पेक्ट त दिनैपर्छ र उहाँहरूको कलाकारिता पनि हामीले कदर गर्नैपर्छ।
हजुर हजुर हजुर
तर अलिकति यो कस्तो भइदियो भने अलिकति यो धेरै कमर्सियलाइज अहिले भएको कारणले गर्दाखेरि अब धेरै यो भनौँ न यो अहिलेको चाहिँ बच्चाहरू अहिले त्यो ट्यापमा झुन्ड्या जस्तो अथवा यो उसमा अनलाइनमा झुन्ड्या जस्तो अलिकति त्यो एक किसिमको त्यो भनौँ न फ्रेन्डसिप, एक किसिमको त्यो बुझ्ने प्रयास चाहिँ अलिक कम हो कि जस्तो लाग्छ मलाई।
हजुर
किनभने आफ्नो बिजी छ साथी आफू छ भन्ने हुन्छ, तर खुलेरै हिँड्ने एउटा आत्मीयता साट्ने चाहिँ अलिक कम हो कि जस्तो महसुस हुन्छ मलाई।
हजुर। अब तपाईँलाई मनपर्ने गीत कुनै कनिष्ठ या त विशिष्ट व्यक्तित्वहरू होइन?
अब विशेष गरी मलाई नारायण दाईको गीतहरू बढी गाउँथेँ, भक्तराज दाई, दिप श्रेष्ठ गीतहरू मलाई मनपर्छ।
हजुर, एउटा सुनौँ। हजुर
एउटा गीत मलाई मनपर्ने गाना तपाईँलाई सुनाउँछु है त।
हजुर।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। विशेष यो गीतले मलाई छुन्छ।
नारायण गोपालको होइन, कालजयी आवाजको एउटा मालै छ उहाँका गीतहरूको होइन, एउटा सबै गीत सुन्नु, जुन गीत सुने पनि सुनिरहनु लाग्ने अन्य गीतहरू पनि भावी पुस्तालाई पनि अघिल्लो पुस्ताकादेखि पछिल्लो पुस्तासम्म यो गीतहरू चाहिँ एकदमै हिट बन्दैछ।
हजुर, हो हो।
त्यस्तै एम बराल दाईका पनि गीतहरू सबै त्यस्तै छन्। जस्तो अब चाहिँ चलचित्र मुगलानको गीत, जहाँ चाहिँ धेरै नायक नायिकाहरूले अभिनय गरेको निकै सफल चलचित्र हो मुगलान होइन। यो चलचित्रको पिठ्यौमा भन्ने गीत चाहिँ अहिले पनि मुगलान भन्ने बित्तिकै त्यो गीतको याद आउँछ कि, र त्यो गीतले गर्दैखेरि चलचित्रलाई धेरै प्लस पोइन्ट पनि भएको थियो। निकै नै गुनगुनाउने गीत होइन, सबैले प्रिय मानेको गीत है, पिठ्यौमा सेउलाको भारी, यो गीत अलिकति गुनगुनाइदिनु।
विशेष गरी यो चलचित्रको निर्देशक साह्रै राम्रो मान्छे शिव रेग्मी दाईप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। र त्यो बेलामा मलाई एकदमै सम्झिराख्नुहुन्थ्यो उहाँले राम्रो राम्रो गीतहरूमा। र यो मुगलानको चाहिँ गीत चाहिँ यसको एउटा सानो कथा छ, त्यो जोडेर मात्रै भन्छु है, गाउँछु।
हजुर हजुर
यो चाहिँ भारतको चाहिँ प्रतिष्ठित एउटा गायकले गाइसक्नु भएको थियो, नाम नभनौँ।
हजुर हजुर
र पछि मेरो साथी एकदम प्रसिद्ध सङ्गीतकार सुरेश अधिकारीले चाहिँ होइन यो गीत त एकदमै ठेट चाहिन्छ, आवाजको ठेट चाहिन्छ अथवा नेपाली पन्ने चाहिन्छ भनेर उहाँले कन्भिन्स गरेर यो एम बराललाई दिनुपर्छ, एम बराललाई दिनुपर्छ, उहाँको आवाजले सुट हुन्छ भनेर भन्नुभयो। र त्यसपछि मैले गाएको गीत हो।
हजुर।
र यसमा अभिनय गर्ने एकदमै रवि ढुङ्गाना जस्तो त्यति होइन, त्यो बेलाको सदाबहारहरू अहिले पनि हुनुहुन्छ, दिलीप रायमाझी, सुशील छेत्री, सबै यसमा उहाँ आमा भएर खेल्नुभएको नाम के भन्नुभयो, युमाला गौतम, उहाँहरूलाई पनि एकदमै म सम्मान गर्न चाहन्छु।
छेत्री युवालाई गौतम।
र एक टुक्रा म यो गीत पनि गाउन चाहन्छु है त। पिठ्यूमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेटु भने चिन्नु सोरै आना, तिनै हुन् तिनै
के छ ठ्याक्कै भैरव चलचित्र निर्माण गरिसक्नुहुन्छ, अर्को चलचित्रको पनि कुरा सुनिरहेको थिएँ मैले होइन, त्यो निर्माण गर्ने कुरा पनि छँदैछ होइन।
चलचित्र हो छ,
निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमै केही गर्ने र आफ्नै सङ्गीतको केही काम गर्ने भनेर बताइराख्नु भएको थियो होइन?
हो विशेष गरी यही क्षेत्रको बिजनेस पनि गर्ने हो, समाजसेवा पनि गर्ने हो, ट्रस्टको पनि एउटा म चाँडै एउटा म मेरो नामको ट्रस्ट एउटा चाहिँ खोलेर एउटा समाजसेवा पनि गर्ने इच्छा छ मलाई।
हजुर
र अर्को चाहिँ नि तपाईँले भन्यो नयाँ कुराहरूमा सोध्नुभयो होला तपाईँले, चलचित्र निर्माण गर्ने हो। मेरो लगत्तै अमेरिकाको भ्रमण सिद्ध्याइसकेपछि आएर म त्यसको उद्घोषण गर्छु होला। र अर्को चाहिँ एल्बमको तयारी भएको छ, 12औँ एल्बमको तयारी हुँदैछ मेरो, अहिले कम्पोज भइसक्यो र अब एरेन्जको कामहरू सुरु भएको छ।
हजुर
एउटा कुरा मलाई भन्नु मन लागेको आज अनलाइनबाट चाहिँ, यो टेलिभिजनबाट, विशेष गरी अहिले धेरै सङ्गीत चाहिँ कमर्सियलाइज भयो, ठिक छ, समयअनुसारको माग हो, डिमान्ड पनि हो, तर मैले चाहिँ आफ्नो एउटा कर्तव्य के सोचेको छु भने एउटा मेलोडीलाई फेरि फर्काउने चेष्टा म गर्दैछु।
हजुर हजुर हजुर।
जुन एउटा सङ्गीत मैले पाएको छु, शब्द एकदम मिठो छ, त्यो शब्द पनि मलाई एकदमै टच गरेको हो। सानो शब्द सुनाउँ कि सानो सङ्गीत सुनाउँ त्यो नयाँ एल्बमको, त्यो एल्बमको नाम पनि म एनाउन्समेन्ट गर्छु।
ल थोरै सुनाउनु नयाँ एल्बम
एल्बमको नाम चाहिँ प्रेमको गल्फन हो। गल्फन भन्ने बुझ्नुहुन्छ होइन, गलबन्दी, हाम्रो पश्चिमतिर गलबन्दी भन्छ क्यारे।
गर्लफ्रेन्ड घाँटी गर्लफ्रेन्ड त्यहाँ ठ्याक्कै अर्जुन सापकोटा दाईको याद आयो कि गर्लफ्रेन्ड भन्दाखेरि होइन
हो हो, ल त्यही अर्जुन सापकोटा दाईकै सङ्गीत हो, के अरे गीत हो, गीत
शब्द। ठ्याक्कै मैले त्यो गर्लफ्रेन्ड भन्दाखेरि ठ्याक्कै याद आइरहेको थियो मलाई, दाइले सुनाउनु भएको थियो एकताल अर्जुन सापकोटा दाइले होइन।
हो ओ ए
त्यस पछाडि एम बरालले गर्लफ्रेन्डको कुरा गर्दा ट्याक्कै याद आइरहेको थियो क्या मलाई।
त्यही गीत हो। र प्लस हाम्रो हरिजीले यसलाई, हरि लम्सालाई, हाम्रो एकजना मेरो झापाको साथी हुनुहुन्छ, पुरानो साथी हो, हरिजीले गर्नुभएको छ।
हरि लम्साल। हजुर
एक टुक्रा सुनाउँछु है त।
हजुर।
तिमीले दिएको प्रेमको गल्फन जुनीभर बाँध्ने छु, बिचैमा फिर्ता मागेछौ भने ठहरै मर्ने छु, हो नि माया ठहरै मर्ने छु। यस्तो किसिमको आउँदैछ। के
गर्लफ्रेन्डले एउटा फेरि मेलोडीको पाटो छ नि, मेलोडीका गीतहरूको फेरि पनि आउने दिनहरूमा मेलोडी गीतहरूको पनि चर्चा परिचर्चा र मेलोडी गीतहरूको पनि स्थान होस् होइन, कमर्सियल गीतहरूसँगै मेलोडी गीतहरूको पनि अब संरक्षण हुनुपर्छ भनेर लागि पर्नु भएको छ पुरानो पुस्ताहरू पनि होइन।
हो हो,
एकदमै राम्रो होस् गर्लफ्रेन्ड एल्बम पनि, तपाईँको साङ्गीतिक यात्रा निरन्तर रूपमा अगाडि बढोस्।
thank you so much.
अझै यङ हुनुहुन्छ, अझै धेरै काम गर्न बाँकी छ दाइले होइन नेपाली साङ्गीतिक क्षेत्रमा, र आउने भावी पुस्ताहरूलाई पनि एउटा उदाहरणीय व्यक्तित्व बनेर र तपाईँका गीतहरू गाएर या त तपाईँसँग सङ्गीत सिकेर या त तपाईँसँग सरसल्लाह लिएर उहाँहरू पनि अगाडि बढ्ने एउटा माध्यम भइराख्नु होला।
हजुर, धन्यवाद।
तपाईँलाई शुभकामना। समय दिनुभयो व्यस्तताका बावजुद तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
Thank you so much Dipeshji. यो लोकप्रिय हाम्रो यो चाहिँ हाम्रो अनलाइन टेलिभिजनबाट मैले इन्टरभ्यू दिनु, नेपाल विशेष यो टेलिभिजनबाट मैले आफ्नो केही कुराहरू राख्ने मौका दिनुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु।
नेपाल विशेषबाट भन्नु।
र यहाँ हाम्रो यो स्पेस हामीलाई दिनुभएकोमा भर्खरै इस्टाब्लिस भएको हो सोल्टिनी रोदी नाचघर, उहाँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि फलोस् फुलोस् शुभकामना दिन चाहन्छु। र तपाईँलाई चाहिँ विशेष गरी मलाई समय दिनुभएकोमा, यसरी भन्नु पऱ्यो मैले होइन, thank you so much.
हजुर।
र तपाईँहरूको पनि म एकदमै सुखद भविष्यको कामना गर्न चाहन्छु।